गुड मर्निङ, welcome छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई यहीँ बरन्डाको सब्जी टिपेर देखाउँदैछु। हेर्नुहोस् होला, यहाँ इस्कुसको मुन्टा चाहिँ बरन्डामा यसरी आइरहेको छ, हेर्नुहोस् होला। यो चाहिँ हाम्रो गेस्ट हो, खाने बेलामा पनि आउँछ यो गेस्ट। अनि यहाँ चाहिँ अब म इस्कुसको मुन्टा टिप्छु। यस्तो मजाको ढसढस भइरहेछ। यहाँ तल्लोपट्टि छानामा लगाएको कि सबै यहाँ बरन्डामा आएछ। चिचिला लागिरहेको रहेछ, माया पनि लाग्यो। के गर्नु है, टिप्नु पर्यो। चिचिलालाई चाहिँ म यत्तिकै छोडिदिन्छु कि यहाँनिर चिचिला यत्तिकै बस्छ नि हो। अब यसरी कन्टिन्यू टिप्ने छु अनि मुकबाङमा भेट्ने छु तपाईँहरूसँग। लास्टसम्म जोडिनुहोस् होला। चाहिँ ऊ पर छ कि यस्तो आएको छ, उहाँ माथिल्लो घरमा पनि पुरा गएछ।
हेलो पापिला टासिदिले नमस्ते, हजुरहरूलाई मेरो मुकब्याङमा स्वागत छ। आज चाहिँ मैले नौनी चिकन ल्याएर आएको छु अनि यसको रेसिपी चाहिँ म एफबीमा हाल्नेछु, तपाईँहरूले त्यसमा भिजिट गर्न सक्नुहुन्छ। ज्योति शेर्पा छ, खाइदिउँ होला तातो तातो। बास्ना त यस्तो दामी आउँदैछ कि साथीहरू। यसको रेसिपी चाहिँ त्यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। नौनी चिकन वाउ भएको छ, तातो। तपाईँलाई फर्स्ट बाइट। मुन्टाको सब्जी तपाईँहरूलाई अघि देखाइहालेँ मुन्टा कहाँ टिपेको भनेर। आम्मा पिरो पाकेको एउटा डल्ले मात्रै लगाएर पकाएको, प्याज र डल्ले। बाहिर मिस्त्रीहरूले बेसी ठाङ ठाङ ठुङ आवाज आइरहेको छ। यस्तो मजाले पाकेछ, यस्तो मिठो भएछ। साह्रै मिठो भएछ। वाउ भएछ। अर्कै टेस्ट भइरहेको छ। आज चाहिँ कस्तो आएको छ, मेरो भात कम्ती भएछ, यति नै भात मेरो कम्ती चामल हाल्दैछु। यो खाएर चाहिँ बुढाको लागि पकाउनु छ फेरि। ढिलो ढिलो पकाउँछु। कुकरमा फेरि राम्रो हुन्छ नि त, स्कुलबाट आउँदा ठिक्क हुने हिसाबले। लाइटले गर्दा कस्तो उयो भएर कस्तो काली पो देखेँ त हौ। बस्ती कुखुरा जस्तो भएछ, लोकल कुखुरा जस्तो। यस्तो चाहिँ पहिला पहिला नौनी चिकन चाहिँ सुत्केरीहरूलाई खुवाउँथ्यो नि। अर्को फ्लेभर भएछ नि हौ। यो चाहिँ रोटीसँग पनि दामी हुन्छ। घिउ बनाउँदा, छेर्पी बनाउँदा, कामहरू गर्दा 12 बजीको खाना पनि ढिलो भएको छ मलाई। 2, 2:30 हुन आँटिसक्यो। खाँदा खाँदा आफै ब्याक भयो क्यामेरा के, ब्याट्री जान आँट्यो भने देखाउँदैछ। अहिले फेरि अलिक त अघि आँट्यो त आइरहेको थियो। यो साथीहरू, मैले खाइसकेँ है, ब्याट्री जान आँटे, झ्याप झ्याप हुँदैछ। तपाईँहरूले लास्टसम्म जुटिनु भयो होला भनेर आशा साँचेको छु। यदि मेरो मुकब्याङको भिडियो मन पऱ्यो भने लाइक गर्नु नबिर्सिदिनुहोस् होला। अनि साह्रै मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस् अनि कमेन्टहरू गरिदिनुहोस्। अनि जति पनि नयाँ मेरो च्यानलमा भिजिट गर्नुहुन्छ, प्लिज सब्सक्राइब गरी छेउको बेल अल लेखेको पनि दबाइदिनुहोस् होला, टिङ टिङ भन्दै नोटिफिकेसन छिटो आइहाल्छ भन्दै मेरो सम्पूर्ण FB friends, YT family, regular viewers जति नै मलाई माया गरेर मलाई हेर्नुहुन्छ, साथ सपोर्ट दिनु सबैलाई मेरोबाट पनि धेरै धेरै माया भन्दै फेरि नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। यसको रेसिपी एफबीमा हेर्नुहोस् होला। बाई बाई, ज्योति शेर्पा छ।